भोइस जस्तो सो नेपालमा आउनु र त्यसमा हामीले भाग लिन पाउनु त्यो गर्वको विषय हो। अलि शङ्का थियो, त्यो चाहिँ म गलत हुन पाएँ होइन, मलाई एकदमै खुसी लागेको छ। आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलैमा, हो गर्नु के छ र, मर्नु छ एक दिन लानु के छ र।
लागेन कहिलेकाहीँ राम्रो प्रतिभाहरूलाई पनि कहिलेकाहीँ कोचेसहरू अथवा जजहरूले कहिलेकाहीँ जज गर्नलाई मिस्टेक गर्छ भनेर? द भोइसको सबै राम्रो चिज, तर अलिकति त्यहाँ कोचेसहरूको उच्छृङ्खलता बढी भयो भन्दैछ नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ त्यसलाई? के अरे प्रमोद दाई र सनु दाई दुईजना चाहिँ केटाकेटी जस्तो देखिन्छ र झगडा गर्ने क्या त्यो टाइपको, तैपनि त्यो ठुलो कुरो
हजुर, देखाउन के खोजेको हो त्यतिर हेरौँ न, किन नदेखाउन खोजेको कुरातिर हेर्नु, भोइसमा भोइस हेरौँ भन्न चाहन्छु म सबजनालाई।
अगेन
मायाको काखमा निदाउने सपना तिम्रो मेरो। म रोमान्टिक छैन, म अत्याधिक रोमान्टिक छु।
किन? त्यही भएर तिम्रो दिलमा डेरा के अरे नर्सरी भएको छैन होइन?
नसरी भएको छैन हो नि। हो,
नमस्ते, यो हो इन्टरटेन नेपाल र म हुँ प्रभात। आज हुनुहुन्छ शान्तिम कोइराला। के छ हालखबर?
एकदम राम्रो छ प्रभात। तपाईँको के छ?
मेरो पनि ठिक छ। दारी ग्याङको साधारण सदस्य हो
पक्का दारी ग्याङको संरक्षक भन्छु म आफूलाई त।
ए? अनि तपाईँ त
म जहाँ गए पनि म दारी ग्याङको संरक्षण गर्छु, हाम्रो यो युवा साथीहरूको संरक्षण गर्छु। मैले सकेसम्म मैले गर्न सक्ने गर्नुपर्ने जस्तो जसलाई देख्छु उसलाई म संरक्षण गर्छु।
जटाधारी ग्याङको पनि तपाईँ त अध्यक्ष नै हो कि हो? कपाल त
होइन, अध्यक्ष चाहिँ खासमा हाम्रो एकजना असीम खत्री भन्ने साथी हुनुहुन्छ, उहाँ हो जटाधारी ग्याङको अध्यक्ष चाहिँ, हेरिरहनु भएको छ होला।
ओके, दारी ग्याङमा पनि हुनुहुन्छ शान्तिम होइन?
एकदमै हजुर।
अनि जटाधारी ग्याङ पनि खोल्नु न अब त।
होइन, नखोलौँ, त्यसो भए तपाईँले चिल्लो ग्याङ खोल्नुपर्छ, विचार गरिराख्नुहोस्।
के चाहिँ हिसाब छ? चिल्लो ग्याङ म त मात्र यता पनि चिल्लो भइसक्यो, यता पनि चिल्लो भइसक्यो।
होइन, म पनि एकदम चाँडै छ, तर अहिले नभनौँ होइन, ठिक छ यतिको।
के गर्दै हुनुहुन्छ दादा?
आजकल त्यस्तो खासै केही छैन, भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले, मैले हुन्छ नि मैले प्रस्तुति गरेको भोइसमा।
ओके, the भोइसको कुरा गर्न लागिरहेको थिएँ मैले होइन?
अब म हुन्छ, तपाईँले चस्मा खोल्नु, मैले पनि खोल्नुपर्ने हो।
होइन, यतिकै हिँड्छौँ देखिरहेको छ।
होइन होइन होला, होइन त्यस्तो खोल्छु, मलाई तपाईँलाई हेर्न मन लाग्यो। ल ल
ओके ल ठिकै छ होइन। अनि the voice कस्तो रह्यो त्यो यात्रा?
हजुर, एकदमै राम्रो, एकदमै आफूले आफूलाई रियलाइज गर्ने यात्रा रह्यो मेरो अर्थमा। आफूले आफूलाई चिन्ने, आफूले आफूलाई नाप्ने भनौँ न, यो अर्थमा मेरो एकदमै सुखद रह्यो भन्छु म यो भोइसको यात्रा।
दुःख लागेन?
लागेन, हरेक अवसर चाहिँ मेरो लागि अवसर हो, आफूलाई चिन्ने, आफूलाई प्रमाणित गर्ने। त्यो ठाउँमा हुनसक्छ मैले त्यो ठाउँमा कोचेसहरूको एक्सपेक्टेसन अनुसार चाहिँ मैले पर्फर्म गर्न सकिनँ होला, अथवा म आत्तिएँ होला, म डराएँ होला, अथवा मैले राम्रो गाएँ होला, तर उहाँहरूको मुड त्यो बेलामा आएन होला, जे नि हुनसक्छ। मेरो कुनै त्यस्तो केही पनि मनमा रहेको छैन। म के चाहिँ भन्न चाहन्छु भने जे भइरहेको छ नेपाली सङ्गीतको लागि, नेपाली ग्ल्यामरको लागि एकदमै राम्रो भइरहेको छ। भोइस जस्तो सो नेपालमा आउनु र त्यसमा हामीले भाग लिन पाउनु त्यो गर्वको विषय हो।
सरस्वती हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई? टक्क लाएर the voice आइरहँदाखेरि, स्क्रिनमा हेरिरहँदाखेरि कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मलाई। हुन्छ नि, मैले आउँछ होला जस्तो त मलाई लाग्थ्यो, तर यति चाँडै आएर यति राम्रो बनेर यति राम्रो तरिकाले चाहिँ श्रोता दर्शकहरूले रुचाइदिनुहुन्छ होला भन्ने चाहिँ मलाई अलि शङ्का थियो। त्यो चाहिँ म गलत हुन पाएँ होइन, मलाई एकदमै खुसी लागेको छ।
ओके, अरू के गर्दै हुनुहुन्छ तपाईँ?
अरू चाहिँ अब गर्ने कामहरू भन्दा भन्दा पनि कामहरू आए राम्रो हुन्थ्यो जस्तो लाग्छ आज, किनभने विगतका दिनहरूमा यो गर्दैछु त्यो गर्दैछु भनेर धेरै बोलियो, धेरै बोलियो।
होइन, अब यसो गरौँ, the voice होइन, द भोइसमा the voice of नेपालमा शान्तिम गइसक्नु भएको छ होइन?
हजुर
शान्तिमले त्यो बेलामा गाएको गीत
हजुर,
सुन्नलाई चाहनुहुन्छ नि त फेरि।
भइहाल्छ नि एकदमै। यो थोरै सुनाउन चाहन्छु म। आधा उमेर निन्द्रैमा बित्यो, जगदीश समाल दाइले गाउनुभएको यो गीत म थोरै सुनाउन चाहन्छु। आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलैमा, हो गर्नु के छ र, मर्नु छ एक दिन लानु के छ र, हो गर्नु के छ र, मर्नु छ एक दिन लानु के छ र।
आधा उमेर निन्द्रैमा बित्यो।
लागेन कहिलेकाहीँ राम्रो प्रतिभाहरूलाई पनि कहिलेकाहीँ कोचेसहरू अथवा जजहरूले कहिलेकाहीँ जज गर्नलाई मिस्टेक गर्छ भनेर? तपाईँको आफ्नो केसमा पनि त्यस्तो फिल भयो कि भएन?
होइन, यो मैले रियालिटी सोहरू हेर्दा चाहिँ म जज गर्थेँ, ओहो यो त आउट नहुनुपर्ने अथवा यो त आउट हुनुपर्ने जस्तो किसिमको म जज गर्थेँ। तर मैले म आफूलाई जज गरेको छैन, मलाई आउट गर्नुभयो, म थ्याङ्कफुल छु। म उहाँहरूप्रति, म कसैप्रति पनि म दुःखी छैन। अचम्म लाग्यो मलाई, हुन्छ नि, मलाई किन यो फिल आएन। साँच्चै सिरियसली मनदेखि मुटुदेखि भन्छु, म आफ्नो बारेमा जजमेन्टल छैन। अरू अरू
अरू अरू अरू पार्टिसिपेटहरूको चाहिँ हेर्दाखेरि कस्तो लागिरहेछ?
अरू हेर्दा चाहिँ कहिलेकाहीँ लाग्छ यो मान्छेले त राम्रै गएको हो, किन सेलेक्ट गर्नु भएन जस्तो मलाई लाग्छ। अनि कहिलेकाहीँ यो मान्छेले ठिकै गरे हो, यति एक्साइटमेन्ट हुनुपर्ने जस्तो जरुरी जस्तो मलाई लाग्दैन। तर त्यो ठाउँमा त्यो कुर्सीमा बस्दाखेरिको फिल पनि सायद अर्कै छ होला, म त्यो पनि कल्पना गर्छु। त्यही भएर यो मामलामा नि म जजमेन्टल छैन, यति सोचेँ इनफ।
अहिलेसम्म आइसक्नु भएको मध्येमा तपाईँलाई चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ कसको पर्फर्मेन्स राम्रो लागेको?
अब अहिले सबै आइसकेको छैन, तर अहिलेसम्म आएको हेर्दाखेरि मलाई योगेन्द्र उपाध्याय निरौला एकदमै राम्रो लाग्छ। उहाँको सिङ्गिङ, उहाँको ज्ञान, उहाँको प्रस्तुति हुन्छ नि, सबै कुराले हेर्दा अहिलेसम्म आएको मध्ये चाहिँ मलाई उहाँ राम्रो लागेको छ।
द भोइसको सबै राम्रो चिज, तर अलिकति त्यहाँ कोचेसहरूको उच्छृङ्खलता बढी भयो भन्दैछ नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ त्यसलाई?
यसलाई पनि मैले कसै गरी पनि लिएको छैन खासमा यो।
होइन, सबैले राम्रो भनिरहनु भएको छैन, सबै कुरा अल ओभर सबै राम्रो होइन।
हजुर हजुर हजुर।
अभय म्यामको कुरा छ नि होइन, अलिकति नाम भेटेर भन्दाखेरि अलिकति उच्छृङ्खलता बढी भयो म्यामको चाहिँ होइन, जुन नटी नेसनल ज्यादा देखियो भनेर भन्छ नि।
अब त्यो चाहिँ सायद देखिनेहरूको आँखाले देख्यो होला। म चाहिँ कसरी लिन्छु भने एउटा रक विधामा आफूलाई प्रस्तुत गर्ने हरेक जो कोही कलाकारहरूले अलि निष्फिक्री रूपमा, अलि बिन्दास तरिकाले हुन्छ नि, अलि वाइल्ड तरिकाले नै प्रस्तुत गरिरहनु भएको देखिन्छ देशको तथा अन्तर्राष्ट्रिय कलाकारहरूको हेर्दाखेरि। उहाँको हेर्दाखेरि मलाई त्यस्तो उच्छृङ्खल लाग्दैन। उहाँले आफूलाई जे मन लाग्यो त्यो गरिरहनु भएको छ, त्यो गर्न पाइन्छ पनि, मलाई त्यसै गरी हेरेको छु मैले। र जसले उहाँलाई उच्छृङ्खल देख्नु भएको छ सायद उहाँहरू पनि ठिकै हुनुहुन्छ होला उहाँहरूको नजरबाट।
अझ रमाइलो कुरो चाहिँ झन् झन् के अरे प्रमोद दाई र सनु दाई दुईजना चाहिँ केटाकेटी जस्तो देखिन्छ र झगडा गर्ने क्या त्यो टाइपको, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। होइन, त्यो चाहिँ त्यसलाई चाहिँ म कसरी हेर्छु भने यो एउटा रियालिटी सो हो, यहाँ ड्रामा पनि गर्नुपर्छ, सायद ड्रामा पनि हुन्छ। यस अर्थमा त्यो भित्र हुन्छ नि एक किसिमले एउटा कलाकारहरूको एउटा विविधता अनि सनुप दाईको विविधता र प्रमोद दाईको विविधता, उहाँहरूको दुईजनाको कुरा नमिल्दाखेरि डिस्कस पर्नु पनि स्वाभाविक कुरा हो भनेर लिन्छु म।
अझ रमाइलो कुरो शान्तिलाई भनिहालौँ तपाईँलाई होइन, The voice यति भव्य सेटमा छ, सबै कुरा सबै सेटमा छ होइन, यो जजेसहरूले एउटै लुगा लायो एउटै भनेर भनिरहेछ, के गरिब हो भनेर सोचिरहेछ।
हजुर हजुर एकदमै। खै मैले पनि यो तपाईँले भनेपछि नै सम्झेँ, यस्तो हुनसक्छ हाम्रो देशमा जुन कुराहरू स्रोत साधनको उपलब्धता भनौँ न, अब एक दिन सुटिङ गर्ने बिहा हुन्छ नि, हरेकले त्यही गर्छन्, तर भोइसमा एउटै लुगा देखेर त्यो प्रश्न निस्केको हुनसक्छ सायद, होइन?
तपाईँलाई चाहिँ के लाग्छ? त्यो सायद त्यो पनि फेरि त्यो फर्मेट पनि हुनसक्ला,
होइन, फर्मेट पनि हुनसक्छ। मैले देखेको चाहिँ के लाग्छ भने हरेक सोहरू एकै दिनमा सुटिङ हुन्छ, बिहानदेखि राति 12 बजीसम्म 2 दिन कन्टिन्यू पनि हुन्छ, तर उहाँ ट्रिक लगाएर अथवा सायद ड्रेस चेन्ज हुन्छ होला। यो ड्रेस चेन्ज नहुनु ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
तैपनि त्यो ठुलो कुराहरू
देखाउन के खोजेको हो त्यतिर हेरौँ न, किन नदेखाउनु खोजेको कुरातिर हेर्ने, भोइसमा भोइस हेरौँ भन्न चाहन्छु म सबजनालाई।
ओके। अनि अरू अब फर्दर प्लान के छ तपाईँको?
मेरो अब चाहिँ म अलि रफ्तार बढाउनेवाला छु भन्न त यो कुराहरू धेरै भन्यो होइन, तर पनि अब चाहिँ फिल नै गरेको छु मैले होइन, अब चाहिँ भएन भन्ने तरिकाले अब म पुरानो गीतहरूलाई पनि एक किसिमले ट्रिब्युट गरेर आउने सोचमा छु। कभर नभनौँ होइन, म कभर गर्छु।
तपाईँको मलाई तपाईँले कुरा गर्ने बित्तिकै, गीतको कुरा गर्ने बित्तिकै मलाई सपना तिम्रो मेरो याद आइरहेछ, अलिकति गाउनु मिल्छ?
हजुर मिल्छ, पक्कै मिल्छ।
यो चाहिँ शान्तिमकै स्वरमा रहेको छ सपना तिम्रो मेरो है।
अर्जुन पोखरेल सर मेरो गुरुज्यू। हजुर
खासमा चाहिँ मलाई शान्तिमको सबै धेरै गीतहरू मनपर्नेमा यो गीत पनि पर्छ।
Thank you. हुन्छ, दुर्गा खरेल दिदीसँग डुएट गाएको छु मैले अर्जुन पोखरेल सरको सङ्गीतमा। म यो गीत सुनाउन चाहन्छु। मायाको काखमा निदाउने सपना तिम्रो मेरो नौमती बाजा बजाउने, सपना तिम्रो मेरो सयौँ खोला सँगै तर्ने, सँगै बाँच्ने सँगै मर्ने, मिलेर लौ पुरा गर्ने, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो। Thank you. यति अलि नाटक गर्नुपर्छ
नाटक गर्नुपर्छ मतलब भनेको
हजुर, अलि रोमान्टिक गीत गाउँदाखेरि अलि बेसी नाटक गर्नु परिहाल्छ नि।
है। तपाईँ रोमान्टिक हुनुहुन्न र?
म रोमान्टिक छैन, म अत्याधिक रोमान्टिक छु।
किन? त्यही भएर तिम्रो दिलमा डेरा के अरे नसरी भएको छैन होइन?
नसरी भएको छैन हो नि। हो हजुर हजुर।
त्यो पनि एकदम डान्सिङ नम्बर थियो होइन? त्यो के के थियो अरे त्यो गीत अलिकति?
यो विमल गौतम सरको शब्द, राजन राज शिवकोटीको दाईको सङ्गीतमा हो। जिन्दगीमा एउटा कुरा नगरी भएको छैन, तिम्रो दिलमा डेरा नसरी भएको छैन। जिन्दगीमा एउटा कुरा नगरी भएको छैन, तिम्रो दिलमा डेरा नसरी भएको छैन। डेरा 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 तिम्रो दिलमा डेरा नसरी भएको छैन, हो नसरी भएको छैन, नसरी भएको छैन, नसरी भएको छैन, तिम्रो दिलमा डेरा नसरी भएको छैन।
घरबेटी पाउनु भएको छैन त्यस्तो खालको?
के भन्नुभयो तपाईँले?
बुझिनँ, नेटवर्कै लागेन हो।
अनि नेटवर्कै लागेन, झ्यार आयो।
ओके, अल the best अब तपाईँको फ्युचरको लागि।
Thank you so much तपाईँलाई, अनि हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। र सुन्नुभएको छैन भने पनि
अन्तिम मलाई सोधिहाल्नु, मलाई द भोइसबाट तपाईँ बाहिरपछि तपाईँलाई दुःख त लागेको छैन नि?
अलिकति पनि छैन। त्यो द भोइसबाट बाहिरिनु भन्ने रूपमा नै मैले लिएको छैन। द भोइसको ब्लाइन्ड अडिसन एउटा विश्वविख्यात ठुलो प्लेटफर्म हो, त्यहाँनिर मैले प्रस्तुत गर्न पाउनु नै मेरो लागि एउटा सौभाग्य हो। म त्यहाँबाट आउट भएँ अथवा जे भएँ अथवा त्यहाँबाट म निस्केँ, it's okay.
Okay, शान्तिम,
जिन्दगीबाट आउट भयो भने त हामीले स्वीकार्नुपर्छ हामी आफूलाई, कसैको
तपाईँ हिजो आज योगा ध्यानतिर त्यो बाबा साबा बन्न लाग्नु भएको छ कि के हो?
होइन। योगा ध्यानको त म एकदम सम्मान गर्ने मान्छे हुँ। अलि गर्न सक्ने ठाउँमा त पुगिसकेका छैन, गर्ने प्रयासमा छु। खासमा प्रयास पनि के गर्नु, प्रयास गरिँदैन ध्यानको लागि भनिन्छ
तपाईँको साधुवाद चाहिँ अलिक बढी आइरहेछ कि?
होइन। खासमा म मान्छे नि त्यस्तै हो।
ओके, शान्तिम कोइराला सङ्गीत क्षेत्रमा 12-13 वर्ष भइसक्नु भयो लागेको होइन? तपाईँलाई मैले भनिसकेँ उहाँको सपना तिम्रो मेरो तिम्रो दिलमा डेरा नसरी भएको छैन लगायत थुप्रै, ओके तिमीलाई बल्झी बल्झी लगायत थुप्रै गीत सङ्गीतहरू छ शान्तिमले गाउनुभएको।
तिमीलाई सम्झी आमा पनि भन्नुहोस् न, बल्झी बल्झी
तपाईँले हामी धेरै भन्दैनौँ, तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। द भोइसबाट भर्खरै आउट हुनुभए पनि त्यसलाई नर्मल हो, मेरो भएन, आज के कुरा मिलेन होइन, फेरि पनि जिन्दगीमा फेरि पनि धेरै गर्न सकिन्छ भन्ने एकदम सकारात्मक सोच अनि ऊर्जाशील युवा होइन।
एकदमै बिल्कुल
अब के गर्नु है, तपाईँलाई छिट्टै अर्कोचोटि मैले अन्तर्वार्ता दिँदाखेरि शान्तिम सँगसँगै मैले भाउजूलाई पनि देख्न पाऊँ।
होइन हो। हुन्छ, भाउजूलाई म बोलाउँ त?
ओके, खोजिसक्नु भएको छ त तपाईँलाई thank you.
होइन, मैले भाउजू त भनेको मतलब हजुरको मिसेस भाउजू भने, मेरो भाउजू त उहाँ हुनुभयो नि।
ए बाफ्रे, Okay, thank you so much समय दिनुभयो।
धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको निरन्तर एउटा साथ सहयोग सपोर्ट गर्ने सम्पूर्ण मिडियाकर्मीहरूलाई एउटा कलाकारले धन्यवाद दिनैपर्छ। साथसाथै मिडियाकर्मी र कलाकारहरूलाई साथ दिने श्रोता दर्शकहरूलाई धन्यवाद नदिई हामी कसरी बस्ने? मेरो गीत मेरो सृजनाहरू आउँदै रहनेछन्, सुनिदिनु होला। मन पऱ्यो भने फिडब्याक दिनुहोस्, मन परेन भने गाली गर्नुहोस्, कमसेकम
Thank you so much,
मन परेन भने गाली गर्नुहोस् कमसेकम।
thank you so much.
You must welcome. Thank you too.